संसारको सबभन्दा ठुलो अहिले समस्याको रूपमा केही छ भने विश्वव्यापी रूपमा यही समस्या भ्रष्टाचार नै सबभन्दा ठुलो समस्याको रूपमा रहेको हामीले पाएका छौँ। नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा यो सबभन्दा ठुलो समस्याको रूपमा आएको छ। भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग भयो भने त्यसलाई सदुपयोग गर्ने आयोगका प्रमुख आयुक्तले अघि केही कुरा भनेर यहाँबाट गइसक्नुभयो। अहिले नै हाम्रो संसदमा राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी र अख्तियार सम्बन्धी दुईटा विधेयक हामी छलफलको अन्तिम चरणमा पुगेका छौँ। केही कुराहरू हामी छलफलबाट त्यसलाई टुङ्ग्याउने बाटोमा गइरहेका छौँ। अहिले मैले सभापतिका नाताले के के कुराहरू कहाँ कहाँ छन् भनेर भन्नुभन्दा पनि केही दिनमै मलाई लाग्छ यो महिनाको अन्त्य र पुस महिनाको पहिलो हप्तासम्ममा यी दुईटा विधेयक हामी संसदमा लाने तयारीमा पुगेको कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो चाहना पनि समग्रतामा कानुन राम्रो बनोस्, कानुन अनुसार देश चलोस्, त्यसलाई बहानाका रूपमा अल्झाउने काम कसैले पनि नगरोस् भन्ने हाम्रो पनि चाहना छ। त्यो सँगसँगै निजामती ऐन पनि अहिले हामीले छलफलको चरणमा अहिले लगेका छौँ। संविधान जारी भएर कार्यान्वयनको बाटोमा गइसकेपछि सबभन्दा महत्त्वपूर्ण रूपमा रहेका दुईटा विधेयक अहिले संसदमा छन्, एउटा निजामती र अर्को शिक्षा। यी दुईटै ऐनलाई हामीले आगामी अधिवेशनमा लान सक्यौँ भने संविधान कार्यान्वयन भएको र स्थानीय सङ्घ र प्रदेशमा संविधान गएको अनुभूति हुन्छ भन्ने अनुभव हामीले गरेका छौँ। म अलिकता अप्ठ्यारो कुराहरू छन्, म अलिकता तितो पनि बोलौँला, त्यसमा तपाईँहरूसँग क्षमा चाहन्छु। सुरुमै अख्तियार आयोगको प्रमुख आयुक्तज्यूले केही कुरा भन्नुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। केही साहसिक काम पनि गर्नुभएको छ। तर अख्तियारमा प्रधानमन्त्रीले भनेको कुरा नहुने, अख्तियारले भनेको मात्रै काम हुने पद्धतिको विकास भयो भने सरकार कहाँ जान्छ त्योतिर तपाईँहरूले ध्यान दिनुपर्दछ। अहिले मुख्य सचिवले तपाईँहरू सचिव जतिलाई एउटा निर्देशन दिनुभयो भने तपाईँहरू अन्कनाउनुहुन्छ, तर अख्तियारले भन्यो भने 10 मिनटमा तपाईँहरू काम गर्नुहुन्छ। किनभने अख्तियारमा डन्डा पनि छ, कानुन पनि छ, तपाईँहरूसँग हत्कडी लाउने क्षमता पनि छ। त्यो सही रूपमा प्रयोग हुनु पर्यो भन्ने हाम्रो चाहना छ। भ्रष्टाचारका नाउँमा बेनामी उजुरीहरू अहिले म अन्यथा नलिनुहोस्, त्यो पनि हामी छलफलको प्रक्रियामा छौँ। लिने नलिने भोलि निर्णय गरौँला, तर अलिकता असहमति हुने बित्तिकै कसैले चट्टति बेनामे हाल्ने बित्तिकै त्यसैमा छलफलमा हामी जसले नाउँ भन्न सक्दैन त्यसका आधारमा छलफलमा हामी लाग्यौँ र वर्षौँसम्म अल्मल्यौँ भने मुलुक कहाँ जान्छ, त्यतातिर पनि हाम्रो ध्यान जानुपर्ने जरुरी हामीले देखेका छौँ। म तपाईँहरू सम्पूर्ण असाध्यै अनुभवी व्यक्तित्वहरू यहाँ देखेको छु। कतिपय राम्रामा बजेट छुट्याउँदैका भरमा मान्छेहरू जेल जान थाल्यो भने भोलि विकास निर्माण कामहरू कसरी हुन्छ? अनि तपाईँको अदालतमा मुद्दा जाने बित्तिकै सस्पेन्स हुने पद्धतिको विकास भयो भने भोलि यो पनि छलफल गरौँला। सस्पेन्स नहुँदाखेरि कानुन कतिपय त्यसले फेरि आफ्ना विरुद्धका प्रमाणहरू नष्ट गर्छन् भन्ने कुराहरू पनि आएका छन्। जाने पद्धतिको विकास भयो भने त्यो के होला तपाईँहरू कल्पना गर्नुहोस्। एउटा सहसचिव 4 महिना अवधि हुन्छ, 4 महिनापछि सचिव हुँदै थियो, 3 महिनामा त्यसलाई चाहिँ मुद्दा दायर भयो एउटा केसमा, मुद्दा दायर भइसकेपछि त्यो सचिव हुन वञ्चित भयो, निलम्बित भयो, ऊ त्यहाँबाट सफाइ पारा आउँदा त्यसपछि उसको टाइम सकियो, यसको क्षतिपूर्ति कसले गर्ने? यी यावत विषयमा छलफल गर्नुपर्ने जरुरी अहिलेको बेला हामीले ठानेका छौँ। र म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, नीतिगत भ्रष्टाचारका कुराहरू पनि अहिले आएका छन्। सहसचिवलाई दिएको जिम्मेवारी आफूले पुरा गरेन र त्यो फाइल सचिवकामा लान खोज्यो भने तपाईँहरूले बुझ्नुपर्दछ त्यहाँ केही बदमासी हुन थाल्यो कि भनेर। सचिवलाई दिएको जिम्मेवारी आफूले पुरा नगरेर मन्त्री कहाँ लान थाल्यो भने त्यहाँ पनि विचार गर्नुपर्ने कुरा हो कि भनेर बुझ्नुपर्दछ। मन्त्रीले क्याबिनेटमा लान थाल्यो आफ्नो जिम्मेवारी भने त्यो बेला ती नीतिगत हुन् कि होइनन् भने क्लियर गर्नुपर्ने दायित्व हाम्रोमा आएको छ। त्यो हामी यसचोटि क्लियर गरेर संसदमा पठाउँछौँ भनेर म एउटा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अघि प्रमुख आयुक्तज्यूले भन्नुभयो स्वदेशमा होइन विदेशमै लिने, उहीँ घर बनाउने, उहीँ जाने, रिटायर्ड भएपछि उतै व्यवस्थापन गर्ने काम पनि हुन थाल्यो भनेर भन्नुभयो। यो एउटा मात्र होइन, वास्तवमा एक दुईवटा उहाँले काम गरेर पनि देखाउनु भएको छ। भर्खरै हिजो अस्ति मैले देखिरहेको थिएँ विदेशमै लिएर अहिले अनुसन्धानका प्रक्रिया भएका, तर अख्तियारमा पनि मुद्दा परेको लामो समयसम्म त्यसलाई एउटा हतियारको भरमा राख्ने, झुन्डा राख्ने काम त्यहाँ गर्नु हुँदैन। तपाईँहरूलाई जनशक्तिको अभाव छ, काम गर्न अप्ठ्यारो छ भने सरकारसँग अनुरोध गर्नुपर्दछ। एउटा मुद्दा वर्षौँसम्म, पचासौँ वर्ष, दसौँ वर्षसम्म लड्काएर राखिदिने, कुनै चाहिँ भोलिपल्ट चलाउने पद्धति त्यो अन्त्य गर्नुपर्छ भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। हामीले देखेका छौँ ठुला ठुला माछाका कुराहरू आएका छन्, ती बारेमा धेरै पहिलादेखि चर्चा भएका ती मुद्दाहरू अहिलेसम्म ओरतिरबाट परतिर जाँदैनन्, अरू चाहिँ भोलिपल्ट दर्ता हुन्छन्। यो पद्धतिलाई जनतामा निराश होइन आशा गर्न तपाईँहरू अगाडि बढ्नुपर्दछ। अहिले केही कामहरू गरिरहनु भएको छ, तपाईँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। अझ राम्ररी गर्न सकियो भने यसको पोजिटिभ म्यासेज देशभरि जान्छ भन्ने हामीले अनुभव गरेका छौँ। म तपाईँहरूलाई अरू कुरा धेरै कुरा गर्न चाहन्न। आज मैले यति भने, विकास निर्माणमा असहयोग भयो भने दिनै पछि तपाईँले सचिवलाई बोलाएर दिनै पछि हप्तामा 4 दिन सचिवहरू अख्तियारमै धाउन थाले भनेदेखि त कसरी काम हुन सक्छ कुनै पनि सचिवहरू। तपाईँले पोलिसीगत रूपमा बदमासी भयो भने त्यो हेर्ने काम हुनुपर्दछ र प्रत्येक दिन डे टु डे एफेयर्स त्यसलाई हस्तक्षेप गर्ने काम बन्द गर्नुपर्दछ।